साथीहरू, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा, जहाँ हामी तपाईको आत्मविश्वास र सफलताको यात्रामा साथ दिनेछौँ। आज हामी कुरा गर्दैछौँ संचार कौशल सुधार गर्ने 7 प्रभावशाली तरिकाहरू। आजको संसारमा चाहे पढाइ होस्, जागिर, व्यवसाय वा व्यक्तिगत सम्बन्ध किन नहोस्, राम्रो संचार गर्नु नै एक अमूल्य सिप हो। त्यसैले अन्त्यसम्म यो भिडियो हेर्नुहोला। तपाईको बोली परिवर्तन हुनुको साथसाथै जीवनमा पनि नयाँ ऊर्जा ल्याउनेछ। पहिलो नम्बरमा रहेछ ध्यानपूर्वक सुन्ने बानी बसालौँ। संचार केवल बोल्नु मात्र होइन, सुन्ने पनि हो। जब हामी कसैलाई ध्यान दिएर सुन्छौँ, उनीहरूले आफूलाई सम्मानित महसुस गर्छ। त्यो सम्बन्ध गहिरो हुन्छ र तपाईको बोलीमा विश्वास बढ्छ। सुन्ने अभ्यास आजैबाट सुरु गर्नुहोस्। दोस्रो नम्बरमा रहेको छ शरीर भाषा सुधार गरौँ। सबभन्दा धेरै कुरा तपाईको शरीरले बोल्छ। आँखामा विश्वास हुनुहोस्, हात गोडा खुल्लै राखौँ र अभिनय तरिकामा आत्मविश्वास होस्। यी कुराले तपाईको बोलीमा प्रभाव पार्छ। भनेको हावभाव कस्तो छ, हजुरको बोली बोल्दाखेरि हजुरको बोलीको स्टाइल र हजुरको एक्सनमा भर पर्छ हजुरले कस्तो बोली व्यवहारमा देखाउँदै हुनुहुन्छ। तेस्रो नम्बरमा रहेको छ सरल र स्पष्ट भाषा प्रयोग गर्ने। कहिलेकाहीँ हामी देखाउने प्रयत्नमा जटिल शब्द प्रयोग गर्छौँ, तर त्यो बुझ्न गाह्रो हुन्छ। तपाईँ जे भन्न खोजिराख्नु भएको छ त्यो सजिलो भाषामा प्रष्ट भन्न सक्नु, त्यो नै साँचो संचार हो। चौथो नम्बरमा रहेको छ अभ्यास गरौँ हरेक दिन। संचार एक दिनमा सुधारिँदैन। ऐनामा बोल्नुहोस्, मिरर अगाडि हजुरको आफै आवाजमा रेकर्ड गरेर सुन्नुहोस् वा साथीहरूसँग अभ्यास गर्नुहोस्। जति धेरै अभ्यास गर्नुहुन्छ उति प्रभावशाली तपाईको बोली हुँदै जान्छ। जब हजुरले रेकर्ड गरेर आफ्नो भोइस सुन्नुहुन्छ, के कस्तो कमी छ आफैले फिल गर्नुहुन्छ। र बोल्दाखेरि, ऐनामा बोल्दाखेरि मेरो I contraction कतातिर गइरहेछ, म कसरी बोल्दाखेरि कम्युनिकेट हुन्छु भनेर हजुरले फिल गर्नुहुन्छ ऐनामा हेरेर बोल्दाखेरि। पाँचौँ नम्बरमा रहेको छ सही समयमा प्रतिक्रिया दिन सिकौँ। संचार समयको महत्त्वपूर्ण अध्याय छ। कहिले चुप बस्न उचित हुन्छ, कहिले बोल्ने हो भने निर्णय गर्नु कला हो। प्रतिक्रिया दिनु अगाडि सोच्नुहोस्, यो उचित समय हो त हो भन्ने बोल्नुपर्छ। 6 नम्बरमा रहेको छ सकारात्मक सोच राखौँ। हामी जसरी सोच्छौँ त्यस्तै बोल्दछौँ। नकारात्मक सोच बोलीमा पनि देखिन्छ। सकारात्मक सोचले तपाईको प्रेरक बनाउँछ र अनत तपाई अरूलाई पनि उत्साहित बनाउन सक्नुहुन्छ। सबै बोलीबाट नै प्रभावित हुन्छ। सातौं नम्बरमा रहेको छ आत्मविश्वासको साथ बोलौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा हो तपाई आफैमा विश्वास गर्नु। गल्ती भए पनि नडराउनु। आत्मबल र स्पष्ट विचारले तपाईलाई फरक बनाउँछ। र याद राख्नुहोस्, गल्ती सुधार्न सकिन्छ तर डरले अवसर गुमाउन सकिन्छ। अब तपाईको पालो हो। यी 7 उपायहरू आजैदेखि अपनाउनुहोस् र विश्वास गर्नुहोस्, तपाईको संचार कौशलमा मात्र होइन, जीवनको हरेक क्षेत्रमा पनि सकारात्मक परिवर्तन हुनेछ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् कुन बानी तपाईले सुधार गर्न चाहनुहुन्छ र सेयर गर्नुहोस् ताकि तपाईको साथीहरूसँग सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी फर्कनेछौँ अर्को नयाँ प्रेरणादायी विषयसँग। धन्यवाद। जय नेपाल।